अब गठबन्धन हुँदै गर्दा यो चाहिँ केन्द्रकै निर्णय हो, तसर्थ हामीले मान्नुपर्छ र हामी मान्छौँ। मानेर हाम्रो यो नतिजा चाहिँ अति राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो। हामी त छोड्दैनौँ, हामी त जितेको ठाउँ हो नि त, छोड्ने भन्ने त प्रश्नै आउँदैन। मेयर उपमेयर र जितेको हाम्रो नेपाली कङ्ग्रेसको तर्फबाट जितेको 10 वटा छ, मेयर उपमेयर हामी राख्छौँ अनि त्यो पछि अरू चाहिँ हामी भागबन्दा गर्छौँ। हजुर, हामी कहाँ 29 वटा छ, त्यसपछि 19 वटा चाहिँ भागबन्दा गर्छौँ। त्यो भागबन्दा गर्दाखेरि चाहिँ हामी कतिमा पनि 50% लिन्छौँ। हजुर, लगभग हामी 19-20 वटा चाहिँ वडा हामी राख्छौँ। होइन, सभापतिलाई भेट्नको निमित्त म चाहिँ एउटा अर्कै हाम्रो इस्यु छ, त्यो इस्युमा चाहिँ भेट्न आएको हो, तर अहिले बैठक हुँदै गरेको अवस्थामा चाहिँ मैले भेट्न पाइनँ। त्यसो त होइन, मैले त पाउँछु नै, फरकै पर्दैन। ए होइन, लाँदैन, त्यो चाहिँ सम्भवै छैन। अब जितेको मेयर मै हुँ, अब फेरि जित्ने पनि मै हुँ। सर्वसम्मतै भनेर भन्दाखेरि त अब यहाँ निर्णय गर्नु बाँकी नै छ। हुँदै गर्दाखेरिको अवस्थामा अहिलेसम्मको व्यवस्थापनमा म नै सबैभन्दा अगाडि छु। अहिले मैले छलफल गर्न पाइनँ, उहाँ चाहिँ अति महत्त्वपूर्ण बैठकमा हुनुहुन्छ, तसर्थ मैले चाहिँ उहाँसँग छलफल गर्न पाइनँ र मैले आएको विषय पनि यो टिकटै दिनुहोस् भनेर माग्न आएको चाहिँ होइन। त्यो अब गठबन्धनमा जे निर्णय हुन्छ त्यसलाई हामी चाहिँ अक्षरशः पालन गर्छौँ। होइन, गठबन्धनको निर्णयको त्यो चाहिँ पेट बोली जे हुन्छ त्यसलाई चाहिँ हामी पालना गर्छौँ।